जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको अर्को श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी केही स्वास्थ्यका कुरा गर्छौँ, केही नेपाली प्रवासमा गएर अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको विषयमा कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डाक्टर कृती मित्तल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते कृतिजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते sir, thank you so much.
तपाईँले सर्जरी विषयमा एमडी पढिरहनु भएको छ अमेरिकामा, होइन?
हजुर हजुर,
किन यो यस्तो विषयहरूमा किन चाहिँ विदेश नै रोज्छन् विद्यार्थीहरूले? एमडी नेपालमा यो सर्जरी विषयमा पढ्न पाइन्थ्यो कि पाइँदैन थियो? त्यहाँबाट सुरु गरौँ न।
हुन्छ। पाउन चाहिँ पाउँथ्यो, एक्जाम पनि दिने अप्सन हुन्छ धेरै यहाँ पनि। MD is very good. मैले चाहिँ अमेरिकामा गएर एमडी गर्न धेरै कारण थियो, एउटा चाहिँ थिएन। मैले आफ्नो मेन्टरहरू, गाइडहरूसँग कुरा गर्दा कहाँ चाहिँ सबभन्दा एडभान्स्ड हेल्थ केयर प्र्याक्टिस भइरहेछ, अनि उहाँले भन्नुभयो कि त अमेरिका हो कि त ब्रिटेन जाऊ। अब उता गएर एडभान्स्ड मेडिकल हेल्थमा किन ट्रेनिङ गर्ने? Because मेरो आफ्नो एक्सपिरियन्स, जुन बेला म यहाँ एमबिबिएस स्टुडेन्ट थिएँ, जुन बेला इन्टर्नसिप गएर हामी धेरै गाउँहरूतिर गएको थिएँ, इलाम, गाईघाट, इटहरी, इनरुवा, यति ठाउँहरूमा हाम्रो ट्रेनिङ हुन्थ्यो। उता गएर त्यहाँको ल्याक, स्कार्सिटी अफ रिसोर्सेस, कसरी के कुरालाई म्यानेज गर्ने हो, अलिकति we were lost त्यति बेला। अनि मेन्टरहरूसँग कुरा गर्दा कि के चाहिँ गरौँ, how can we improve this, अनि they said you have to learn the best to bring the best भन्नुभएको थियो। अनि कता गएर should I learn the best? अनि अहिले advanced health care is only in America, UK, अस्ट्रेलियाहरूतिर। अब उनीहरूमा चाहिँ राम्रो अप्सन वेयर is it? अनि अमेरिका भन्नुभयो, अनि त्यही भएर उताको एक्जाम दिएँ।
भनेपछि यहाँ स्रोत साधन जो छ तपाईँको त्यसको अभावका कारणले गर्दाखेरि सोचे जस्तो पढाइ हुँदैन, होइन त?
मलाई जस्तो फिल भएको त्यति जुन लेभलको मलाई
होइन, जस्तै इक्विपमेन्टहरूको अभाव हुनसक्छ, होइन?
त्यही
त्यो कारणले गर्दा चाहिँ सल्लाह दिनेले पनि तपाईँलाई अमेरिकै जानुपर्छ भनेर सल्लाह दिए कि अलिकति राम्रो देश, ठुलो देशमा चाहिँ एमडी गरे बापत त्यसको त्यो सर्टिफिकेटको भ्यालु राम्रो हुन्छ भनेर पो हो कि त्यहाँको एमडी र यताको एमडीमा वर्ल्ड वाइडमा त्यो वर्ल्ड वाइड कसरी लिन्छ, केही फरक छ?
दिनुभयो। अलिकति छ। मैले यहाँ एमबिबिएस गरेर त्यहाँ गएकोमा त्यहाँको मेडिकल स्टुडेन्टसँग आफूलाई कम्पेयर गर्दा मेरो एक्सपिरियन्स कम थियो। बट सबै कुराको एडभान्टेज र डिसएडभान्टेज हुन्छ नि। अब मेरो यो डिसएडभान्टेज थियो द्याट मैले धेरै इक्विपमेन्ट हेरेकै थिएन। मैले कति treatment types, different variations of के के ट्रिटमेन्ट हुन्छ त्यो मैले सुनेकै थिएन। तर एट the same time मलाई धेरै एडभान्टेज पनि थियो। मैले एक दिनमा 100 पेसेन्ट्स हेरेको छु, त्यहाँ एक दिनमा 10 कि 20वटा पेसेन्ट हेरेको हुन्छ। So I had experience in dealing with multiple numbers के। अनि उता चाहिँ क्वालिटी सिकेँ, यहाँ चाहिँ क्वान्टिटी सिकेँ। सो दुइटाको कम्बिनेसनमा सिकेको मान्छेले झन् एज हुन्छ नि अरूभन्दा।
झन् बेटर हुन्छ, होइन?
एक्ज्याक्टली। सो दुइटै कुरा सिकौँ भनेर यहाँ रुरल हेल्थ केयर सिकेँ, उता अर्बन हेल्थ केयर सिकिरहेको छु।
तपाईँलाई मैले अर्को कुरा सोधेँ ल, जस्तै तपाईँ महिला
हजुर
सर्जरीको एमडी गर्दै हुनुहुन्छ अमेरिकामा, होइन?
हजुर
मारवाडी समुदायको,
हजुर
अब यो आफैमा पढ्न त्यति सजिलो छैन, अझ मेडिकल सेक्टर, यसको अलिकति अनुभव सुनाइदिनु न, कस्तो आरोह अवरोह केही आए, उतार चढाव, तपाईँले चाहिँ यहाँबाट अमेरिका जाने बेलामा यो जाँदाखेरि चाहिँ प्रोसेस गर्दा तपाईँले दुःख पनि भोग्नुभयो होला, केही खुसी पनि भयो होला, त्यो अलिकति सेयर गरिदिनु न।
हजुर हजुर थियो। हुन्छ, म अलि सानोदेखिको भन्छु है। मैले सानो हुँदा मेरो फ्यामिली जोइन्ट फ्यामिली छ भनेको मेरो ड्याडी, मेरो ड्याडीको दाई भाइ सबै एउटै घरमा बस्नुहुन्छ। हाम्रो घरमा छवटा केटीहरू हुनुहुन्छ, लाइक दिदीहरू, दिदी बहिनीहरू। अनि मेरो फ्यामिलीमा जहिलेदेखि एउटा कल्चर, एजुकेसन चाहिँ एकदम इम्पोर्टेन्ट, त्यो पनि केटीहरूलाई पढाउने भनेर हामी सबै छवटा दिदी बहिनीहरू एउटै स्कुलमा, बोर्डिङ स्कुलमा, केटीहरूको स्कुलमा गएको थिएँ कि एकदम इन्डिपेन्डेन्स पाओस्, एजुकेसन राम्रो पाओस् भनेर फ्यामिलीको चाहिँ एकदम सपोर्ट थियो। अब मैले एमबिबिएसमा एडमिसन लिनलाई फ्यामिलीसँग कुरा चाहिँ गरेँ। अब उनीहरूले ल पढ्नु छ भने राम्रो कुरा पनि हो, तर त्यसमा कति मेहनत लाग्छ, कति वर्ष लाग्छ, फेरि बिए गर्ने टाइम आउँछ, त्यति बेला के गर्ने, अनि पढ्दै जान्छौ भने कहिले बिए गर्छौ? त्यो अलि डिस्कसन चाहिँ भएको थियो फ्यामिलीमा। त्यति बेला अलिकति फाइटिङहरू पनि हुन्छ मम्मी ड्याडीहरूसँग, के गरौँ के गरौँ, अनि तिमी सोचिहाल, फेरि लाइफ यस्तो हुन्छ भने अलि डिस्कसन चाहिँ भएको थियो। तर अल्टिमेटली एकदम सपोर्टिभ हुनुहुन्थ्यो। एकपल्ट अब डिसाइड गरिसकेपछि त अब सपोर्ट गर्नुभयो होइन, एकदम भयो।
फ्यामिलीबाट सपोर्ट चाहिँ भयो होइन?
अब एमबिबिएस गर्ने बेला म बिपी कोइराला धरानमा पढेको, हाम्रो क्लासमा 100 स्टुडेन्ट्स हुन्थ्यो, त्यसमा 26 केटी, 74 केटा। सो रेसियो त अप एन्ड डाउन थियो नै। कहिले पनि टिचरहरूसँग डिफ्रेन्स चाहिँ पाइनँ मैले, तर रेसियो त
तर त्यो इन्ट्रान्स पास गर्नै पनि समस्या हुन्छ अरे नि होइन? मतलब कोटा कम हुन्छ, त्यो फाइट गर्ने धेरै हुन्छ होइन? त्यो बेला त्यो अध्ययन चाहिँ स्टडीको लेभल अलिकति चाहिँ बढी नै बनाउनु पर्ने, जसले बढी जान्यो जसले बढी पढ्यो त्यसले नि त मेरिटमा पर्न त गाह्रो छ।
मेल फिमेल त्यो त हो, मेरिटमा पढ्नलाई त पढ्नु पर्यो बसेर।
त्यो त एक्जाम मात्रै होइन, त्यो त प्रतिस्पर्धा हो होइन?
हजुर
अध्ययन भनेपछि तपाईँले राम्रै गर्नुभएछ होइन त?
हजुर
अनि अमेरिका जाने जस्तै एमबिबिएस त यहीँ गर्नुभयो होइन?
हजुर।
अमेरिका चाहिँ जानुपर्छ भनेर सल्लाह दिए, अनि त्यो जानको लागि कतिको चाहिँ त्यो प्रोसेस कतिको सजिलो भयो होइन?
सजिलो त एकदमै थिएन होइन दाइ। सजिलो भनेको सबैको प्रोसेस एभ्री जुन पनि स्टुडेन्टहरूलाई अमेरिका जानु छ सेम प्रोसेस छ। 5वटा इक्जाम हुन्छ टोटल। फर्स्ट एक्जाम स्टेप 1 भन्छ, स्टेप 2 को दुईवटा पार्ट हुन्छ, एउटा क्लिनिकल एउटा थ्योरी, अनि स्टेप 3 को पनि दुईवटा exam. Each exam average 8 hours, अनि जुन थर्ड एक्जामको ए र बी हुन्छ त्यो चाहिँ 9 आवर्स। भनेपछि 5वटा एक्जाम दिनु परेको थियो 9 घन्टा इचको। अब सबैमा यस्तो पनि होइन कि लाइक मिडियोकर स्कोर पनि ल्याउन पाएन, you have to get एकदम राम्रो स्कोर। अब पहिलाचोटि एक्जाम दिइरहेछ, सबैजनाको राम्रो पनि हुँदैन एकपल्टमै। त्यो पनि यस्तो फिल्डमा मैले सिलेक्ट गरिरहेको थिएँ जुन मैले एभ्री सिङ्गल पर्सन जुन मैले एन्काउन्टर गरेँ, आफ्नो सबै मेन्टर पनि, साथीहरू पनि, ड्याडीहरू पनि, जुन पनि मान्छे, not even a single person told me it will happen भनेर। एभ्रीबडीले भनेको त्यो सर्जरीमा पाउँदैन, तिमी चाहिँ एउटा ब्याकअप राख।
गाह्रो छ होइन? महिलाहरूले, नेपाली महिलाहरूले सर्जरीमा चाहिँ एमडी गर्न अमेरिकामा कति गएको छन्?
मेरो एक्सपिरियन्समा एउटा पनि छैन, मैले भेटेको छैन।
तपाईँले भेट्नु भएको छैन अहिलेसम्म?
अब जुनियरहरूमा चाहिँ आउन थाल्यो, मैले धेरै मान्छेहरूले मलाई मेसेज गर्छ, इमेल गर्छ, घरि लिङ्कडिनमा घरि इमेलमै, इन्स्टिट्युटको इमेल पाउँछ, अनि कि कसरी गरौँ, कसरी गाइडेन्स लिने, how will we improve our CV, what can we do, कसलाई कन्ट्याक्ट गर्ने गरिरह हुन्छ।
अँ अँ अँ
मभन्दा अगाडि मैले चाहिँ एउटालाई पनि भेटेको थिएन, छैन।
भेट्नु भएको छैन। अनि त्यो तपाईँसँग सल्लाह लिनेहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? तपाईँ त अलरेडी अमेरिकामा चाहिँ सर्जरी पढिरहनु भएको छ, कसरी पढ्नुपर्छ, त्यो पढ्ने पनि त तरिका हुन्छ नि त, कसरी चाहिँ बेस्ट स्कोर गर्न सकिन्छ भन्ने हुन्छ नि त।
हजुर हजुर हजुर
तपाईँले त्यो अलिकति टिप्स दिनुहोस् न, अरूको लागि पनि हेल्पफुल हुन्छ कि होइन?
भन्छु। हजुर, मैले फर्स्टमा इक्जाम तयारी गर्ने बेला मेरो मिस्टेक चाहिँ के गरेको थियो, मैले बसेर सबै एमबिबिएसको बुक पढ्न थालेँ, तर त्योले नलेज चाहिँ पाउँछ, तर त्यो कम्पिटेटिभ इक्जाममा कसरी इक्जाम दिने हो चाहिँ सिकिँदैन।
अँ अँ
कम्पिटेटिभ इक्जाममा नाइस स्कोर गर्नलाई कम्पिटेटिभ इक्जामकै मेन्टालिटीबाट पढ्नुपर्छ, त्यसकै क्वेसन ब्याङ्क गर्नुपर्छ, त्यसकै कोर्स पढ्नुपर्छ, त्यसकै जुन हामीलाई करिकुलम दिएको हुन्छ त्यही पढ्नुपर्छ। अब मैले बसेर एमबिबिएसको बुक खोलेर सबै बुक पढ्न थालेपछि राम्रो स्कोर आउँदैन, टाइम पनि पुग्दैन सबै।
टाइम पनि पुग्दैन होला।
अब 5.5 वर्षको कोर्स 6 महिनामा त पढेर भ्याउँदैन।
दिनमा कति कति पढ्नुपर्छ ल भन्नुहोस् त, त्यत्तिको त्यो टफ खालको चाहिँ एक्जाम पास गर्न?
12देखि 16 घन्टा, 12देखि 16 घन्टा। सुत्नु पनि राम्रो पर्छ, 5 घन्टा सुतेर हुँदैन, कमसेकम 7-8 घन्टा सुतेर राम्रो एक्सर्साइज गरेर राम्रो खाना खाएर अनि बाँकी पुरा टाइम पढ्ने।
पढ्ने भनेर चाहिँ एकदमै त्यो रेस्टै नगरी पढ्नु पनि भएन होइन त?
रेस्ट नगरी पढ्नु भएन, नभए it won't stay.
कस्तो पढेकै पढेकै गर्ने कि पढ्दै अलिकति चाहिँ ब्रेक लिँदै त्यस्तो केही छ?
म त एक जस्तो एउटा 50 क्वेसनको एउटा सेट गर्थेँ, अनि फेरि 10-15 मिनट हिँड्थेँ, यताउति गर्थेँ, फेरि 50 क्वेसनको एउटा सेट गर्थेँ, फेरि हिँड्थेँ, खाना खान्थेँ, घरि बिचमा टिभी पनि हेर्थेँ, डेली एक्सर्साइज गर्थेँ म 1.5 घन्टा एभ्री डे, मैले छोडिनँ। अनि सुत्न पनि म 8 बजे सुत्थेँ अनि 4 बजे उठिहाल्थेँ, अनि 8 आवर्स सुत्थेँ पनि। So I did all of it. त्यति सुरुमा चाहिँ मैले काम पनि गरिरहेको थिएँ, पढि पनि रहेको थिएँ।
पढेको कुरा प्र्याक्टिस पनि गरिरहनुहुन्थ्यो?
अँ, किनकि म काम पनि गरिरहेको थिएँ, मैले यस्तो ब्रेक लिएर मात्रै पढ्ने भनेर बसेको थिएन,
ए ओके ओके। ओ, तपाईँ काम पनि गरिरहनु भएको थियो होइन, पढि पनि रहनु भएको थियो होइन, अनि तपाईँले एक्सर्साइज पनि गरिरहनु भएको थियो, अनि 8 घन्टा सुत्नु पनि भएको थियो, टाइम पुग्थ्यो त?
काम गरिरहेको थिएँ। हजुर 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 हजुर, पुग्थ्यो, किनकि एभ्री डे पढ्नुपर्छ। It is more about consistency. एकपल्टमा बसेर लाइक स्प्रिन्ट होइन, म्याराथन हो। म्याराथनमा भनेको एभ्री बिस्तारै बिस्तारै भाग्दै गऱ्यो। एउटा हुन्छ स्प्रिन्टमा ल लास्टमा गएर 100 मिटर भाग्छु स्पिडमा, त्यस्तो चाहिँ पढाइ होइन, त्यो चाहिँ म्याराथन हो। अनि एभ्री डे पढ्दै जानुपर्छ, एभ्री डे पढ्दै जानुपर्छ,
भनेको 100 मिटरको दौड जस्तो जोड लाएर होइन, एउटै गतिमा गरिरहने, कन्सिस्टेन्टली गरिरहने होइन।
होइन? अँ, कन्सिस्टेन्टली। हजुर हजुर,
अनि जस्तै नेपालीहरू अमेरिकामा अब यो पढिरहेका छन्, विशेष गरी अब मेडिकल सेक्टर पढ्न भनेर गएकाहरूलाई चाहिँ त्यहाँ अवस्था कस्तो छ?
एकदम राम्रो छ। सो उनीहरू जस्तो अलिकति डिफ्रेन्स भन्छु यहाँ र त्यहाँको। यहाँ चाहिँ के हुन्छ, मैले पोस्ट ग्रेजुएसन गर्ने बेला मैले पैसा चाहिँ तनखा चाहिँ पाउँछु, तर मैले इन्स्टिट्युटलाई पे पनि गर्नुपर्छ नि त पढ्नलाई, त्यो चाहिँ त्यहाँ छैन। मैले सुरुमा जुन पाँचवटा इक्जाम दिएँ, त्यहाँ आउने जाने खर्च भयो, त्यसपछि they pay you because you are providing service to the hospital.
A okay, उल्टै चाहिँ तपाईँलाई पे गरिरहेको हुन्छ।
मलाई पे आउँछ, मेरो तनखा हुन्छ, अनि त्यो तनखा सँगै सँगै मैले चाहिँ केही पे गर्नु पर्दैन।
अँ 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 ए
I don't have to pay any fees.
अँ अँ।
उनीहरूले एज एन एम्प्लोइ मलाई तनखा दिन्छ।
अनि तपाईँहरू चाहिँ जस्तै नेपालीहरू, नेपाली विद्यार्थीहरू त्यहाँ केही चाहिँ एउटा ग्रुप त्यस्तो केही बनाउनु भएको छ?
हजुर हजुर, मैले आफ्नो साथीहरूसँग चाहिँ ग्रुप छ, जुन मसँग पढेको एमबिबिएसमा हामी सँगै गएको, एकअर्कासँग टचमा पनि हुन्छ।
अँ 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 अँ
मेरो आफ्नो इन्स्टिट्युटमा, युनिभर्सिटी अफ कनेटिकटमा छु म, त्यसमा एउटा जुनियर भाइ आयो, मैले उसको नाम हेरिरहेको हुन्थेँ कम्प्युटरमा, मैले भने यो त चिनेको भाइ हो, चिनेको भाइ हो भनेर।
उम्,
अनि एकपल्ट आफ्नो इन्स्टिट्युटकै त्यसमा मेसेज गरेँ कि बिपी कोइरालाबाट हो भन्यो।
उम्,
हो दिदी, म चिन्छु नि तपाईँलाई, सँगै हामी बास्केटबल खेल्थ्यौँ भन्यो।
उम्,
अनि भेटेँ, अनि यसरी गरेर अलिअलि नेटवर्क बिल्ड भइरहेछ।
उम्, उम्,
तर मेरो मेन एम चाहिँ के छ, at least for the surgical field, अब मैले त्यहाँ जाने बेला मैले गाइडेन्स पनि पाइरहेको थिएन, अलिकति कोही भनिदिनलाई पनि थिएन, यसरी पढ, यो मान्छेलाई कन्ट्याक्ट गर, अनि सिभी यसरी बढाऊ, त्यो केही गाइडेन्स थिएन।
उम्, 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 उम्,
मेरो चाहिँ मैले त्यति बेला के सोचेको थिएँ, the day I match into surgery, मैले एमडी स्टार्ट गर्न बित्तिकै it will be one of my missions to create that kind of network के, एउटा सर्जरी मेन्टरसिप नेटवर्क भनेर।
उम्, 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 उम्,
त्यसमा चाहिँ जति पनि नेपालीहरू त्यहाँ गएर सर्जरी फिल्डमा पाउँछ, we are going to build a network whether no matter which state in America we are in.
नेटवर्क बनाउने। उम्, उम्, उम्,
अनि त्यो नेटवर्कमा चाहिँ त्यसको अवेरनेस पुऱ्याउने, बाँकी नेपालमा जुन स्टुडेन्टहरू त्यहाँ आउन चाहन्छ, and then we will provide them guidance for how to study, सिभीलाई कसरी स्ट्रङ गर्ने हो, कुन इन्स्टिट्युटमा गएर 2-4 महिना you can spend so that उताको लेटर अफ रेकमेन्डेसन एकदम इम्पोर्टेन्ट हुन्छ कि यहाँको लेटर अफ रेकमेन्डेसनलाई त्यति त्यहाँ भ्याल्यु दिँदैन।
उम्, उम्, उम्,
अनि आफ्नै ट्रेन गरेको सर्जनले लेख्नुपर्छ कि यो विद्यार्थी कस्तो छ भनेर।
उम्।
सो त्यो कहाँ गएर ट्रेनिङ गर्यो भने त्यो लेटर पाउँछ।
त्यो नेटवर्क त बनाउने भन्नुभयो नि, तर त्यो कसरी बनाउने भन्ने चाहिँ कसरी सोच्नु, केही प्लान गर्नुभएको छ?
हजुर, त्यही गरिरहन्छु। जस्तो अहिले 3-4 जना आयो सर्जरी गर्न, अनि हामी एउटा ग्रुप बनाइसक्यौँ।
उम्,
अब when someone reaches out to us, अब फेसबुक मिडिया पनि छ, लिङ्कडिन छ मेन त, अनि वर्ड अफ माउथ।
उम्, उम्, उम्,
अब आफ्नो इन्स्टिट्युटमा भनिसकेपछि अब त्यो दिदी गएको थियो, उहाँलाई रिच आउट गर, इमेल गरेर हुन्छ। मेरो प्रोफेसरहरूले पनि त चिनिसक्नुभयो। अहिले चाहिँ it's more of word of mouth. अनि one of the thing is you and I are sitting, यो पनि one way of creating awareness.
उम्, अँ, हो हो।
अनि हामी त अब सबैजना सोसियल मिडियामा छौँ, ट्विटर छ, लिङ्कडिन छ, इमेल छ, अनि फेसबुकहरू छ, they can reach us anywhere.
उम्, उम्, उम्,
अनि सर्च गऱ्यो भने who is the Nepali surgeon training in America गऱ्यो भने पनि रिजल्ट आउँछ।
उम्।
त्यही यही हो awareness, at least for now.
अहिले गिन्नी चुने गरेको 4देखि 5 जना छ। अब नेटवर्क बनाउनलाई त बढाउनु पर्यो आएको मान्छेहरू पनि।
जे होस् तपाईँहरू सुरु सुरुको पर्नुभयो होइन, यो सर्जरीमा एमडी गर्दै गरेको, तर आउने क्रम जारी छ।
हजुर हजुर हजुर, एक्ज्याक्टली,
आशा छ तपाईँहरूको चाहिँ यो नेटवर्कले चाहिँ अरूहरूलाई चाहिँ हेल्प होस् होइन।
अरूहरूलाई पनि हेल्प दियोस्। एक्ज्याक्टली।
अर्को कुरा नि कृतिजी, जस्तै एमडी गरिरहनु भएको छ, एमडी गरेपछि के गर्ने? अमेरिकै बस्ने, त्यहीँ पैसा कमाउने कि यहाँ आउने?
अहिले धेरै वर्ष बाँकी छ। अहिले म फाइनल इयर एमडी, एक वर्ष अझै बाँकी छ। त्यसपछि मैले सुपर स्पेसलाइजेसन गर्ने प्लानमा छु कार्डियाक सर्जरीमा, भनेको मुटुको सर्जरीमा सुपर स्पेसलाइजेसन गर्ने। त्यसपछि 3-4 वर्ष त्यहीँ बस्ने मेरो प्लान छ, किनकि केपेबिलिटी पनि आउनु पर्यो नि। ट्रेनिङ पछि प्र्याक्टिस नगरेसम्म त you are not independent surgeon नि त। अनि त्यसपछि चाहिँ मेरो फर्किने प्लान छ, because ultimately म गएकै त्यो रिजनबाट हो नि, त्यहाँ गएर सबभन्दा एडभान्स्ड हेल्थ केयर सिकेर अनि bringing it back to your country.
यो त राम्रो कुरा हो होइन।
हजुर
मैले अर्को कुरा जोड्न चाहेँ, जस्तै होल कम्युनिटीको कुरो गर्छु ल। जस्तै
हजुर
तराईमा महिलाहरूको अवस्था एक खालको छ, पश्चिमको पहाडमा अर्को छ होइन।
हजुर
मारवाडी समुदायभित्र महिलाहरूको अवस्था कस्तो छ भनेको उनीहरूले एजुकेसनमा कतिको प्रायोरिटी पाउँछ, अनि अर्को अरू अन्य कुराहरूमा चाहिँ कतिको महिलाहरूलाई चाहिँ प्राथमिकता दिन्छ, त्यो अलिकति बताइदिनु, किनभने दुनियाँले यो अलिकति कमै जानेका छन् जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर, ट्रु हो।
होइन, अझ भन्ने हो भने मारवाडी समुदाय एउटा व्यापार पेसामा चाहिँ इङ्गेज भइरहेको हुन्छ, तर कम मारवाडी महिलाहरूले व्यापार गरेको जस्तो पनि देखिन्छ होइन, एकदमै कम देखिन्छ।
हजुर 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 हजुर,
व्यापार सम्हाल्ने चाहिँ पुरुषैहरू बढी हुन्छन्। त्यो अलिकति मलाई बताइदिनु कस्तो हुन्छ ल भन्नुहोस् त।
हुन्छ। अलि मिक्स्ड जस्तो छ जस्तो मलाई लाग्छ। बिएसम्मको अलिकति मेन्टालिटी फरक हुन्छ, बिए पछिको मेन्टालिटी अलिक फरक भइहाल्छ। अब हाम्रो प्रिभियस जेनेरेसन, जुन मेरो मम्मीहरूको जेनेरेसन थियो, त्यसमा चाहिँ अनसेड नै थियो, like it was self understood that they are going to handle the home भनेर। यस्तो धेरै मान्छेहरूले काम गर्ने यताउतिमा त सोचेको पनि थिएन। हाम्रो जेनेरेसनमा चाहिँ चेन्ज आइरहेछ, अब छोरीहरूलाई पढाउने गर्ने, तर पढाइसकेपछि
भनेपछि पहिला चाहिँ पढाइँदैन थियो, अहिलेको चाहिँ अब यो जेनेरेसनमा चाहिँ अब पढाइरहेका छन्।
त्यति चाहिँ पढिँदैन थियो। एकदम फोकस हुन्छ कि पढ्ने हो, छोरी मान्छेहरूलाई केपेबल इन्डिपेन्डेन्ट वुमेन बनाउने हो। जति मैले देखेको छु, मेरो साथीहरू कति छ मारवाडीहरू, सबैजना वेल एजुकेटेड, मास्टर्स गरेको। अब बिए भइसक्यो, बिए पछि now it is आफ्नो पनि ब्यालेन्स खोजिन्छ नि त। सो अलिकति चोइस भइसक्यो अब चाहिँ। अब मेरो सानो भाइ छ, उसको पनि बिए हुन्छ। We are very open होइन, इफ जो पनि बुहारी आउँछ, whether she wants to work, not work, on her. अब डिसिजन इन्डिपेन्डेन्स दिन थालेको छ छोरीहरूलाई।
भनेको आजभोलि चाहिँ पहिलाको जस्तो छैन, पहिला अलिकति कन्ट्रोल नै थियो, तर आजभोलि महिलालाई पनि कुनै खालको चाहिँ
छैन। हजुर, इक्वल इन्डिपेन्डेन्स दिन्छ।
अनि जस्तै अब तपाईँले अर्को अघि पनि भन्दै हुनुहुन्थ्यो विवाहको कुरा होइन, विवाह पनि पहिलेको जस्तो र अहिलेको जस्तोमा केही फरक छ?
हजुर हजुर
I mean जस्तै विवाह गरिहाल्नुपर्छ अलिक सानै उमेरमा, ल म्याच जब चाहिँ भयो गरिहाल्नुपर्छ भन्ने प्रेसर कतिको हुन्छ
हजुर हजुर। पहिला पहिला चाहिँ अलिकति हुन्थ्यो, आजभोलि त्यति हुँदैन।
आजभोलि हुन्न?
भन्नुहुन्छ तिमीलाई को मनपर्छ, कोही मिलेको छ भने, when are you comfortable, किनकि यति धेरै म्यारेजहरू बिग्रिरहेको हुन्छ। They are like नबिग्रोस् भनेर when it is most comfortable for you. अनि आफ्नो मिलेको मान्छे भेटाइसकेपछि जुन बेला you feel best is for you, त्यति बेला गर भनेर।
मारवाडी समुदायले त पहिलो रोजाइमा व्यापार नै गर्छन् नि है।
हजुर
तपाईँ त फेरि यता यो चाहिँ सर्भिसतिर लाग्नुभयो, सर्जरी गर्ने, मान्छेलाई चाहिँ उपचार गर्नेतिर लाग्नुभयो, यो चाहिँ कसरी आयो त?
हजुर हजुर। मेरो इनिसियल थट चाहिँ म केही आफ्नो स्किलले गर्छु भनेर सोचेको थिएँ। अब आफ्नो स्किल डक्टर पनि बन्नु थियो, डक्टर र स्किलको कम्बिनेसन चाहिँ सर्जरी हो। अब मैले घरमा फर्स्टतिर भन्दाखेरि म डक्टर बन्छु भनेर ठ्याक्कै त्यही व्यापारको माइन्डसेट आएको थियो कि फ्यामिलीबाट चाहिँ, होइन हस्पिटल खोल, होइन डक्टर किन बन्नु पर्यो, कति धेरै डक्टरलाई हायर गर, हस्पिटल म्यानेजमेन्ट पढ, त्यति मेन्टालिटी चाहिँ आएको थियो।
कि डक्टर हुँदै हस्पिटल खोलेर अँ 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 ओके अँ
अब त्यति बेला मेरो रिबटल चाहिँ के थियो, म चाहिँ डक्टर बन्छु, मैले डक्टर भयो भने I know the integral details of what the hospital needs भनेर, अनि तपाईँको व्यापार पनि गरिदिन्छु, हस्पिटल खोलिदिन्छु, आफू डक्टर पनि बन्छु, अनि सबै कुरा लाइक एभ्री वान ह्याप्पी टाइपको हुन्छ।
अँ नेपाली कम्युनिटीसँग चाहिँ उता अमेरिकामा चाहिँ कतिको भेटघाट हुन्छ त्यस्तो केही?
आफ्नो चिनेको, मेनली आफ्नो चिनेको मान्छेहरू, अब ड्याडीहरूको साथीहरू हुनुहुन्छ, उहाँको छोराछोरी अमेरिकामा पढिरहेको हुन्छ, नभए आफ्नो मिलेको जुन भाइ बहिनीहरू पहिला पढिरहेको छ कि आफ्नो सिनियर कोही नेपाली छ भने उनीहरूलाई भेट्ने, कि आफ्नो मेडिकल स्कुलको बेलामा एमबिबिएसको साथीहरूलाई भेट्ने, त्यति मात्रै अहिले लिमिटेड छ।
अँ अँ ओके। अँ अँ अँ
तर मैले बसेको ठाउँमा चाहिँ एकदम बढी अमेरिकनहरू बस्छ कि, त्यही भएर पनि हो, किनकि म कनेक्टिकटमा बस्छु, it is mostly full of Americans.
ए ओके। अँ अँ अँ
अनि न्युयोर्क, बस्टन, ह्युस्टनहरूतिर चाहिँ बढी थियो, यहाँ चाहिँ अलि लिमिटेड भयो।
अँ
मेरो आफ्नै हस्पिटलमा मैले एउटा जुनियर जुन भाइलाई मैले हेल्प गरिदिएको थिएँ, अहिले ऊ चाहिँ फर्स्ट इयरमा छ मेरो इन्स्टिट्युटमा, अनि आफ्नो जुनियर एमबिबिएसको जसले म अहिले त्यहाँ इन्टरनल मेडिसिनको कन्सल्टेन्ट छ, त्यो अहिले त चिनेको लिमिटेड छ, नेपालीहरूले नै त्यति चिन्दिनँ म, बट त्यहाँ चाहिँ रेफ्युजी कम्युनिटी छ नेपालको, उनीहरूसँग एउटा कम्युनिटी छ, उनीहरूले त्यहाँ रेस्टुरेन्टहरू खोलेको छ नेपाली फुडहरूको, अनि कुनै कुनै सानो स्मल क्याफेहरू खोलेको छ, त्यहाँ गएर चाहिँ बस्छु, होम फिलिङ आउँछ। अनि अस्ति मैले एउटा सिनियर अर्का नेपाली नै भनौँ उहाँलाई भेटिरहेको थिएँ, उहाँले पनि भन्यो म ठ्याक्कै त्यही रेस्टुरेन्टमा बसेर खाएको थिएँ, अनि that was like home feeling miss हुने बेला त्यहाँ गएर बस्छु, जे होस्
जे होस् एक खालको चाहिँ
कम्युनिटी फिलिङ आउँछ, बिलोङ्गिङ उता पनि।
त्यो त हुने नै भयो होइन।
एकदम
अर्को कुरा जस्तै मैले जोड्न खोजेँ, जस्तै यहाँको मेडिकल काउन्सिल जे छ नेपालको, त्यो प्र्याक्टिस गर्न, पढ्न या काम गर्न चाहिँ यहाँ मेडिकल काउन्सिल जसरी पास गर्नुपर्छ त्यहाँ पनि गर्नु त पर्छ।
हजुर पर्छ।
त्यो चाहिँ कतिको गाह्रो हुन्छ?
त्यही जुन मैले हजुरलाई 5वटा एक्जाम भनेको छ, त्यो चाहिँ त्यहाँको मेडिकल लाइसेन्सिङ एक्जाम हो। It is called United States Medical Licensing Exam, त्यसलाई सर्टमा भन्छ युएसएमएलई। अनि त्यही हो त्यो 5 एक्जाम जुन मैले स्टेप भनिदिरहेको थिएँ नि हजुरलाई।
अनि जस्तै एटेम्प गर्नेहरू त्यो पास हुने पर्सेन्ट, फेल हुने पर्सेन्टको केही बुझ्नु भएको छ?
हजुर
कति त्यो एटेम्प गर्ने त धेरै हुन्छ, तपाईँलाई थाहा पनि नहुन सक्छ कति हजारले गर्यो होला भन्ने होइन।
हजुर हजुर हजुर
अभियसली चाहिँ अमेरिका जस्तो देशमा चाहिँ सर्जरी पढ्न जान चाहिँ को चाहँदैन जो चाहिँ सर्जरी पढ्न इच्छुक छ होइन।
त्यही हजुर हजुर।
एटेम्प गर्ने त धेरै होला, त्यो पास गर्ने पर्सेन्टेज चाहिँ कोही के कस्तो हुन्छ कि 100% पास हुन्छन्?
यस्तो मैले सुनेको जति स्टुडेन्टहरू हुन्छ, मोस्ट अफ the people जसले कन्ट्याक्ट गरिरह हुन्छ पास गरिसकेपछि नै गरेको हुन्छ।
अँ अँ
सो त्यो इनिसियल कतिजनाले एक्चुअलमा इक्जाम दिएको छ भने त त्यति नलेज छैन मलाई, कति पर्सेन्टले पास गरिरहन्छ। तर सर्जरी एडमिसनमा गाह्रो भनेको त्यो युएसएमएलईमा पास नगरेर होइन, त्यहाँ यति स्पेसलाइज्ड फिल्ड छ अनि त्यसमा लिने इयरली फ्यु हन्ड्रेड्स हो। त्यो फ्यु हन्ड्रेड्समा अमेरिकनहरू पनि कम्पिट गरिरहेछ, अरू अरू देशको युकेबाट, इन्डियाबाट, नेपालबाट सबैतिरको मान्छेहरू गइरहेछ। सिलेक्सन प्रोसेसमा नै सर्जरीमा किनकि यति निस फिल्ड छ नि त, त्यही भएर it is more limited. तर पास हुने त नेपाली स्टुडेन्ट्सहरूले राम्रो नै गर्छ युएसएमएलईमा।
एउटा मैले सुनेको है, नेपाली विद्यार्थीहरू अलिक बढी मिहिनेत गर्ने, अलिक बढी चाहिँ हाई स्कोर गर्ने त्यस्तो हुन्छ अरे नि हो?
हजुर हजुर हुन्छ। अहिले रिसेन्टली नै कुरा भएको थियो कि नेपाली स्टुडेन्टहरूलाई किन यति धेरै स्कोर आइरहेछ, एभरेज स्कोर 260sमा छ, नेपाली विद्यार्थीहरूले 280 285 स्कोर लिएर आइरहेछ, किन चाहिँ भइरहेछ, त्यसको फुल इन्भेस्टिगेसन गरिरहेको थियो।
अँ
त्यो इन्भेस्टिगेसनमा डाउट लाग्यो कि नेपाली स्टुडेन्टहरूले केही क्वेसन लिक गर्यो कि के गर्यो भनेर, अनि रिपिट गर्न लगायो, like everybody was banned, repeat गर्न लगायो।
अँ अँ अँ
रिपिटमा पनि त्यति नै राम्रो मार्क्स लिएर आयो।
भनेको नेपाली विद्यार्थीहरू मेहनती हुन्छ होइन, स्कोर हाई स्कोर गर्छन्।
मेहनती एकदम हुन्छ, एकदम हेड डाउन गरेर पढेको पढे गरेर राम्रो मार्क्स लिएर आउँछ, डेडिकेटेड।
तपाईँको अवस्था कस्तो छ आफ्नो आफ्नो ब्याचमा?
मेरो
पढाइको अवस्था?
म राम्रै स्टुडेन्ट थिएँ। अब एक्सक्लुजिभ टपर थिएँ भनेर थिएन, मेहनत गर्थेँ, अन्डरस्ट्यान्डिङ लिन्थेँ। अब मार्क्स चाहिँ लाइक हायर टप 5 ऱ्याङ्कमा चाहिँ थिएन कहिले पनि, तर मेहनत गरेर कन्सेप्ट चाहिँ लिन्थेँ पुरा। किनकि मेरो जहिले पनि सोच चाहिँ के थियो, मैले एक्जाम पढ्नलाई त पढेको होइन, मैले पेसेन्ट ट्रिट गर्नलाई पढिरहेको छु। अनि if I have understanding of medicine कि म पेसेन्टलाई उसलाई हार्म नगरी if I can treat them, that was my focus more than ल म यो एक्जाममा टपर ल्याउँछु। किनकि एक्जामको पढाइ अर्को हुन्छ अनि आफ्नो प्र्याक्टिसको पढाइ अर्को हुन्छ। मैले प्र्याक्टिसको माध्यमले बढी फोकस गर्थेँ कि ultimately one day I have to be somewhere alone and treat someone. त्यति बेला मलाई यो एक्जाममा आन्सर लेख्ने कि कसैले आएर बताइदिँदैन यसरी उसलाई ट्रिट गर। सो मेरो जहिले पनि थट प्रोसेस चाहिँ के हुन्थ्यो, वान डे मैले एक्लै बसेर मेरो नलेजले यो पेसेन्टलाई ट्रिट गर्नुपर्छ, त्यो नलेजले पढाइ गर्थेँ। सो कन्सेप्चुअल पढाइ गर्थेँ म, एक्जामको प्रिपरेसनको पढाइ गर्दिनँ थिएँ म। So it was very different.
भनेपछि तपाईँले त्यसलाई कुराहरूलाई, पढेको कुराहरूलाई चाहिँ एउटा कन्सेप्टली लिएर होइन, भोलिको दिनमा मलाई चाहिँ एकदम त्यो प्र्याक्टिसमा जाँदाखेरि पनि चाहिँ उपचार गर्दाखेरि पनि चाहिँ सहज होस् भन्ने हिसाबले तपाईँले पढिरहनु भएको छ।
हजुर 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 हजुर,
स्कोर ठिकै छ, पास गरिरहनु भएको छ होइन?
राम्रै छ, पासभन्दा त धेरै राम्रो छ, राम्रै स्कोर आउँथ्यो। टप 5मा चाहिँ अब 100 स्टुडेन्टमा टप ऱ्याङ्कर चाहिँ थिएन कहिले पनि।
फेरि वर्ल्डभरिबाट गएको चाहिँ टपरहरू नै हुन्छन् होला होइन?
हजुर हजुर
त्यहाँ कम्पिटिसन पनि टफ नै हुन्छ होला।
हजुर
तपाईँ सफल बन्नुहोस्, एमडी सक्नुहोस्, एमडी पछाडिका कोर्स तपाईँले के सोच्नु भएको छ त्यो पनि गर्नुहोस्, देश फर्किनुहोस् होइन, चाहिँ नेपालकै सेवा गर्नुहोस्।
हजुर हजुर हजुर,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले केही स्वास्थ्यको कुरा गऱ्यौँ, केही प्रवासी नेपालीहरूको विषयमा पनि कुराकानी गऱ्यौँ, नेपाली विद्यार्थीहरूको विषयमा पनि कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो डाक्टर कृती मित्तल। कार्यक्रम सन्दर्भको अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।